गजल गंगा। यादहरू किन सँगै लगेन बिर्सेर जानेले, यादहरू किन सँगै लगेन बिर्सेर जानेले, जाँदाखेरि जान्छु ल भनेन बिर्सेर जानेले, यादहरू किन सँगै लगेन बिर्सेर जानेले। आफ्नो सम्झे आफ्नो पराई सम्झे पराई, आफ्नो सम्झे आफ्नो पराई सम्झे पराई, निष्ठुरी रहेछ कहिल्यै सम्झेन बिर्सेर जानेले, जाँदाखेरि जान्छु ल भनेन बिर्सेर जानेले। आज ठिकठाक छु भनेर फुर्ती लगाउँछन्, आज ठिकठाक छु भनेर फुर्ती लगाउँछन्, भोलि के हुन्छ भनी सोचेन बिर्सेर जानेले, जाँदाखेरि जान्छु ल भनेन बिर्सेर जानेले। संसार बैगुनी छ कसको विश्वास गर्नु हजुर, संसार बैगुनी छ कसको विश्वास गर्नु हजुर, आज गुणको पैसो गुण दिन बिर्सेर जानेले, आज गुणको पैसो गुण दिन बिर्सेर जानेले, जाँदाखेरि जान्छु ल भनेन बिर्सेर जानेले, यादहरू किन सँगै लगेन बिर्सेर जानेले, जाँदाखेरि जान्छु ल भनेन बिर्सेर जानेले। प्रिय गजल मन, गल्छी 8 गोगनपानी धादिङमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र निर्मल पार्खिनजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाइसकेका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगा भरिको सहयात्रामा कैलाश जोशी। तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईकै साहित्यिक सिर्जना गजलहरूलाई कार्यक्रम गजल गंगामा हामी वाचन गर्ने गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै साहित्यिक सिर्जना गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौँ। मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, एउटै मुटु आधा गर्न सक्दिन म के गरौँ।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, तिमीदेखि टाढा बन्न।
तिमीदेखि टाढा बन्न सक्दिन म के गरौँ, एउटै मुटु आधा गर्न सक्दिन म के गरौँ। प्रिय गजल मन, मेलिना राईको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको आरम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा।
प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजल मन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको छ भाँसी महेन्द्रनगरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्मला चाडजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। के नेताको देश बचाउने बानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो, राष्ट्रियता बग्ने नदीमै पानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो। ठूला भन्ने भनाउँदा अन्जान भएर होला, ठूला भन्ने भनाउँदा अन्जान भएर होला, पूर्व टिस्टा पश्चिम काकडा कहानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो। आफ्नै लागि पैसा जम्मा गर्दा गर्दै, आफ्नै लागि पैसा जम्मा गर्दा गर्दै सीमा रक्षा गर्ने कुरा कहानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो। अझैसम्म पनि के हेरेको सरकार, अझैसम्म पनि के हेरेको सरकार, नेपाल आमाको पनि निशानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो, राष्ट्रियता बग्ने नदीमै पानी बदलियो, के नेताको देश बचाउने बानी बदलियो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र निर्मला चाडजीले प्रेषित गर्नुभएको थियो महेन्द्रनगर भाषीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र निर्मला चाडजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि आफ्ना साहित्यिक सिर्जना गजलहरू आफ्ना आफन्त समक्ष पुगाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीले प्रेषित गर्नुभएको छ बिनपा 8 कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीको गजल तपाई सम्पूर्ण गजल मनहरू समक्ष पुगाउन चाहन्छौँ। बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी, डुबाई मलाई मात्र उसलाई नदी पारी तार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। सपनाका महलहरू भत्काई भताभुङ्ग पारी, सपनाका महलहरू भत्काई भताभुङ्ग पारी, कसम थाहा थिएन मलाई डेरा उता सार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। भन्थ्यौ सधैँ म त तिम्रै अरूको नाम दिलमै छैन, भन्थ्यौ सधैँ म त तिम्रै अरूको नाम दिलमै छैन, के थाहा मलाई काँडे तार आज दिलमै बार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। लड्छु भन्थ्यौ मेरै लागि जे परे नि दुनियाँसित, लड्छु भन्थ्यौ मेरै लागि जे परे नि दुनियाँसित, आज विश्वास गर्ने गाह्रो त्यही लडाई हार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। पराई पो विश्वास गर्नुहुन्न भनी सम्झाउनेले, पराईको पो विश्वास गर्नुहुन्न भनी सम्झाउनेले, पराईको पो विश्वास गर्नुहुन्न भनी सम्झाउनेले, के थाहा मलाई आफ्नै मान्छे आज भुइँमा झार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। निर्दोष तिम्रो अनुहारलाई मात्र विश्वास गरे मैले, निर्दोष तिम्रो अनुहारलाई मात्र विश्वास गरे मैले, थाहै थिएन छलकपटले मुटु जलाई मार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। डुबाई मलाई मात्र उलाई नदी पारी तार्छौ भनी, बल्ल आज बुझे मैले किन कुरा टार्छौ भनी। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीले प्रेषित गर्नुभएको थियो। बिनपा 8 कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र राजेन्द्र विष्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि, पल्लवी र फलित हुँदै जाउन् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि यो साङ्गीतिक गजलले काम गर्नेछ। रामकृष्ण ढकाल र स्नेहा पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो।
माया गर्नेको, माया गर्नेको चोखो माया पनि देखियो, देखियो।
माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्ने बन्धन पनि देखियो। प्रिय गजलमन, रामकृष्ण ढकाल र स्नेहा पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीले प्रेषित गर्नुभएको छ। काठमाडौँ घर भई हाल चाहिँ युएईको कारामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख, मङ्गलसूत्रका जमाना गए हार किनुन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख। बजारमा हुर्केकी मान्छे गाउँमा बस्दिन होला, बजारमा हुर्केकी मान्छे गाउँमा बस्दिन होला, काठमाडौँमा एउटा सानो दरबार किनन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख। माया ठुलो भइनी पैसा नभई हुन्न सानो, माया ठुलो भइनी पैसा नभई हुन्न सानो, तिम्रो मेरो माया अट्ने संसार किनुन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख। हाम्रो ढुकुर जोडीदेखि डाहा गर्ने धेरै होलान्, हाम्रो ढुकुर जोडीदेखि डाहा गर्ने धेरै होलान्, तिनीहरूको लागि दरबार किनुन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख, मङ्गलसूत्रका जमाना गए हार किनुन्जेल पर्ख, तिमीलाई सँगै घुमाउने कार किनुन्जेल पर्ख। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो काठमाडौँ घर भई हाल चाहिँ युएईको कारामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र नरेश कठायत काजीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधारा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ।
प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र लक्ष्मी धामीजीले प्रेषित गर्नुभएको छ बैतडी पुर्चौडी नगरपालिका 4 भटनाबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र लक्ष्मी धामीजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो, साथी सङ्गीले खिसी गर्छन् हिँड्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो। झुटा रहेछन् बाचा उसका कसमहरू पनि, झुटा रहेछन् बाचा उसका कसमहरू पनि, छिया छिया पार्यो मुटु सिल्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो। चिनेनौ कि साँचो माया छोडी गयौ किन मलाई, चिनेनौ कि साँचो माया छोडी गयौ किन मलाई, खोज्दै जाँदा चोखो माया मिल्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो। स्वार्थी रहेछ यो दुनियाँ भिन्नै गाह्रो भयो मलाई, स्वार्थी रहेछ दुनियाँ यो भिन्नै गाह्रो भयो मलाई, तिमी बिना एक्लै बनी हिँड्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो, साथी सङ्गीले खिसी गर्छन् हिँड्नै गाह्रो भयो, पापी रहेछ दिलको मान्छे चिन्नै गाह्रो भयो। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो बैतडी पुर्चौडी नगरपालिका 4 भटनामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र लक्ष्मी धामीजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र लक्ष्मी धामीजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल नरुनु है म मरेको खबर पायो भने पनि, म निदाइसकेको हुन्छु तिमी आयो भने पनि।
नरुनु है म मरेको खबर पायो भने पनि, नरुनु है म मरेको खबर पायो भने पनि, म निदाइसकेको हुन्छु, हो म निदाइसकेको हुन्छु, तिमी आयो भने।
नरुनु है म मरेको खबर पायो भने पनि, म निदाइसकेको हुन्छु तिमी आयो भने पनि। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला। यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको छ सिन्धुपाल्चोकबाट। आपको क्रममा साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले, पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले। तिम्रै यादमा भौतारिँदै हिँड्दा एक्लै म, तिम्रै यादमा भौतारिँदै हिँड्दा एक्लै म, यो दुनियाँलाई हँसायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले। एकान्तमा रुदा रुदा अश्रु धारा बहाई, एकान्तमा रुदा रुदा अश्रु धारा बहाई, हिँड्ने बाटो नै हरायो तिम्रै सम्झनाले, मलाई घरिघरि रुवायो तिम्रै सम्झनाले। कति रुनु कति खप्नु वेदनाका चोटहरू, कति रुनु कति खप्नु वेदनाका चोटहरू, चिया पारी मुटु फुटायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। शान्ति बिना म अधुरो अपुरो छु भन्थ्यौ, शान्ति बिना म अधुरो अपुरो हुन्छु भन्थ्यौ, उल्टै मेरो मन पो जलायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। पागल जस्तै पो बनायो तिम्रै सम्झनाले, मलाई घरि घरि रुवायो तिम्रै सम्झनाले। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीले प्रेषित गर्नुभएको थियो। सिन्धुपाल्चोकबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र शान्ति थिङ लामाजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सिर्जनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको छ। शिव शताक्षी 9 चिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। सके ताली बजाऊ नसके गाली गर, सके ताली बजाऊ नसके गाली गर, जे जे गर्न मन छ सबैलाई यस पाली गर, सके ताली बजाऊ नसके गाली गर। कति बोकेर हिँड्छौ यो दुःखको भार, कति बोकेर हिँड्छौ यो दुःखको भार, भो आफ्नो भारी अब खाली गर, सके ताली बजाऊ नसके गाली गर। हराएको फूल कहाँ खोजेर मिल्छ र, हराएको फूल कहाँ खोजेर मिल्छ र, बरु सक्छौ बगैँचाभित्र बाली गर, सके ताली बजाऊ नसके गाली गर। ए पागल किन रुन्छौ प्रेमिका सम्झेर, ए पागल किन रुन्छौ प्रेमिका सम्झेर, तिमी पनि अरू कसैलाई जाली गर, सके ताली बजाऊ नसके गाली गर। छल्न सिकेको हुँ शकुनी मामाबाट, छल्न सिकेको हुँ शकुनी मामाबाट, छल्छौ भने कौडीको चाल चाली गर, सके ताली बजाऊ नसके गाली गर, जे जे गर्न मन छ सबै यसपाली गर, सके ताली बजाऊ नसके गाली गर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीले प्रेषित गर्नुभएको थियो। शिव शताक्षी 9 चिल्लागढ धाम झापामा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दीपक गजल यात्री गौतमजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, अब भने हामीले कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। र तपाईँ पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हामी ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनप 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घर रागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै शिव परियारको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिई जानेलाई। प्रिय गजलमन, शिव परियारको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो।